नमस्कार, म अर्जुन खतिवडा तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट एक्सर्साइज 11.4 का केही क्वेसन्सहरू सल्भ गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। एक्सर्साइज 11.4 कम्प्लेक्स नम्बर्सबाट हामी पहिला क्वेसन सल्भ गर्छौँ। Express the following complex number in the polar form. यो जुन कम्प्लेक्स नम्बर दिएको छ यसलाई के गर्नु पर्यो, पोलार फर्ममा लानु पर्यो। अब यसको लागि पहिला के गर्छौँ, solution. Let 1 minus I is equals to r cos theta plus I sin theta. यो हामी सपोज गर्छौँ यो नै पोलार फर्म भयो। हामीले r र थीटाको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। Comparing real and imaginary part we get, यहाँ रियल पार्ट कुन छ, यो जुन 1 भएको रियल पार्ट भयो अनि आई भएको चाहिँ इमेजिनेरी पार्ट है। त्यसरी यहाँ यो भनेको रियल पार्ट अनि आई भएको इमेजिनेरी पार्ट हुने भयो। अब त्यसलाई नै हामी लेख्छौँ भनेपछि 1 is equals to r cos theta हुने भयो अनि त्यसै गरी minus 1 is equals to I sin theta. यतापट्टि आई भएको हुनाले यहाँ पनि आई भएको हुनाले हामीले के लेख्यौँ, आई लेख्नु परेन, कोएफिसिएन्ट मात्र लेख्दा भयो है। कोएफिसिएन्ट भनेको यहाँ -1 छ अनि यहाँनिर के छ त sin theta छ अनि यो sin थीटामा यहाँ r पनि छ, त्यसैले यो r पनि लेखौँ भनेको r sin theta हुने भयो हैन, r sin theta. हामीले के गर्नुपर्ने छ, हामीले r को र थीटाको भ्यालु खोज्नुपर्ने छ। अब यो दुईटालाई स्क्वेयरिङ र एडिङ गऱ्यो भने के पाउँछ त, squaring and adding we get, हामी दुईटालाई स्क्वायर गरेर एड गर्छौँ। त्यो भन्दाखेरि के हुन्छ, 1 square plus minus 1 whole square हुने भयो लेफ्ट ह्यान्ड साइडमा अनि राइट ह्यान्ड साइडमा r square cos square theta plus r square sine square theta हुने भयो। हामीले के गर्यौँ, यो लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडलाई स्क्वायर गरेर एड गरिदियौँ अनि राइट ह्यान्ड साइड राइट ह्यान्ड साइडलाई के गर्यौँ, स्क्वायर गरेर एड गरिदियौँ। अब हामी यसलाई यो 1 हुने भयो, यो पनि 1 हुने भयो, 1 प्लस 1 2 हुने भयो, 2 लेख्न सक्यौँ। Is equals to यहाँबाट आर स्क्वायर कमन छ, आर स्क्वायर कमन लियौँ, आर स्क्वायर कमन भएपछि cos square theta plus sine square theta हुने भयो। यसलाई हामी 2 नै लेख्नु पर्यो। यो आर स्क्वायर यो भनेको त के हो त 1 हो, त्यसैले हामी त्यसलाई छोडिदिन्छौँ र r square is equals to 2 implies r is equals to square root of 2। हामीले पोजिटिभ मात्र लिन्छौँ किनभने यो लेन्थ हो हैन। अब यति भएपछि अब हामीले के गर्नु पर्यो, थीटा खोज्नु पर्नेछ। थीटाको लागि हामी के युज गर्छौँ भन्दाखेरि जुन अघिको माथि हामीले यो कम्पेयर गरेर पाएको इक्वेसन छ यो नै युज गर्छौँ। We have यो के छ भन्दाखेरि जस्तै यहाँ 1 या r cos theta छ नि त हैन, र r भनेको कति हो त √2 भनेपछि cos theta भनेको कति हुने त, cos theta भनेको कति हुने हो, 1/√2 हुने भयो हैन। यहाँ त्यसरी नै sin theta भनेको कति हुने त, sin theta is equals to minus 1 upon √2 हुन्छ जब हामी यो r को भ्यालु हाल्छौँ। त्यसैले म त्यो डाइरेक्ट लेख्छु, cos theta is equals to के हुने भयो त 1 अपन √2। अझ एक स्टेप पनि बढाउन सक्छौँ, जस्तै हामीले के लेख्न सक्छौँ भने cos theta is equals to 1 upon r छ हैन, अनि sin theta is equals to के छ माइनस 1 अपन r छ। अब r भनेको के छ त √2 हो, त्यसैले हामी के लेख्न सक्छौँ cos theta is equals to 1 upon √2 अनि sin theta is equals to minus 1 upon √2। हामीले के पायौँ, cos theta is equals to 1 upon √2, sin theta is equals to minus 1 upon √2। अब यो क्वाड्रेन्टमा हेऱ्यो भने हामीले के छ भन्दाखेरि cos theta positive छ है अनि sin theta negative छ। Cos theta positive, sin theta negative. यो जस्तै x को भ्यालु चाहिँ पोजिटिभ भयो, y को भ्यालु चाहिँ नेगेटिभ भयो। भनेपछि कुन क्वाड्रेन्टमा पर्छ भन्दाखेरि फोर्थ क्वाड्रेन्टमा पर्ने भयो है। cos positive sin negative भनेको फोर्थ क्वाड्रेन्ट। र फोर्थ क्वाड्रेन्टमा पर्दाखेरि हामीले के युज गर्छौँ भने जस्तै यहाँनिर एङ्गल थीटा छ भने फोर्थ क्वाड्रेन्टमा पर्दाखेरि के हुन्छ त 360 degree minus theta हैन। यदि यो सेकेन्ड क्वाड्रेन्टमा परेको भए हामीले यहाँ कसरी लेख्छौँ 180 डिग्री माइनस थिटा। यहाँ परेको भए कसरी लेख्थ्यौँ हामीले 180 डिग्री प्लस थिटा लेख्थ्यौँ है। त्यसैले यो कुन क्वाड्रेन्टमा पऱ्यो त फोर्थ क्वाड्रेन्टमा परेको हुनाले हामी यहाँ त्यो लेख्छौँ this implies theta lies in the fourth quadrant, therefore theta is equals to 360 degree minus 45 degree। जस्तै यो के भयो भने यसमा हेऱ्यो भने यो 1 अपन रुट 2 भनेको थिटा कति बेला 45 डिग्री भएको बेलामा है, अनि यो पनि कति बेलामा 45 डिग्री भएको बेलामा। तर यो जुन साइन छ त्यो साइन चाहिँ हामी कसरी चेक गर्छौँ, यो जुन क्वाड्रेन्टको रुल छ यो क्वाड्रेन्टको रुलबाट चेक गऱ्यौँ। जस्तै यो दुइटै कन्डिसनबाट हामीले के पत्ता लगायौँ भन्दाखेरि थिटा कुन क्वाड्रेन्टमा लाई गर्छ त। जस्तै हामीलाई के थाहा भयो भन्दाखेरि थिटा चाहिँ यो क्वाड्रेन्टमा लाई गर्छ भनेपछि जुन एङ्गल छ, जुन बेसिक एङ्गल हामीले यहाँ पाउँछौँ हैन, जस्तै 1 अपन रुट 2 cos theta कति बेला हुन्छ भन्दाखेरि 45 डिग्रीमा हैन। त्यसरी साइन थिटा पनि 1 अपन रुट 2 कति बेला हुन्छ 45 डिग्रीमा। यति थाहा भएपछि यो थिटा भनेको चाहिँ हामीले केलाई लिन्छौँ, त्यो 45 डिग्रीलाई लिन्छौँ। यहाँ हामीले रेफरेन्सको लागि थिटा नै युज गरेको हुनाले हामी अन्तिमसम्म थिटा युज गर्छौँ। हामीले चाह्यो भने अरू एङ्गल लिन पनि पाउँछौँ, जस्तै फाइ भनेर अल्फा भनेर लिन पाउँछौँ। अब यो एङ्गल थिटा चाहिँ कति भयो त 45 डिग्री, त्यसैले 360 माइनस 45 डिग्री भएको है, which is equals to 315 degrees. Therefore theta is equals to 315 degrees. अब भनेपछि हामीसँग के के भयो त, therefore r is equals to root 2, theta is equals to 315 degree। भनेपछि हामीले हाम्रो कम्प्लेक्स नम्बरलाई कसरी लेख्न सक्छौँ, के छ कम्प्लेक्स नम्बर, दिएको कम्प्लेक्स नम्बर छ 1 minus i। Therefore 1 minus I is equals to यसलाई यसरी लेख्न सक्थ्यौँ नि त हामीले, जुन r cos theta plus I sin theta भनेर हामीले एज्युम गरेको थियौँ र यसलाई नै हामीले कसरी लेख्न सक्नुभयो त, r भनेको रुट 2 अनि cos 315 degree plus I sin 315 degree, which is the required polar form, which is the required polar form. र यो नै यसको एन्सर भयो। अब हामी अर्को क्वेसनलाई हेरौँ। सिम्प्लिफाई छ cos 80 degree plus I sin 80 degree divided by cos 20 degree plus I sin 20 degree। र यसमा हामी बेसिक जुन कोसेन्टको रुल छ कोसेन्टको रुल लगाउँछौँ। कोसेन्टको रुल के छ भने यहाँ जस्तै r cos theta plus I sin theta अनि डिभाइडेड बाई r को ठाउँमा r1 भनौँ। जस्तै मैले भन्नु खोजेको के भन्दाखेरि r cos theta plus I sin theta divided by r1 cos phi plus I sin phi छ मानौँ। र यो हुँदाखेरि कोसेन्ट रुलले के भन्छ कि नि, यो यसको रिजल्ट चाहिँ के हुन्छ अरे r upon r1 अनि यो जुन एङ्गल छ यो theta minus phi plus I sin theta minus phi हुन्छ है। त्यही नै हामी युज गर्छौँ। र हामीसँग r भनेको त दुईटामै 1 छ है, केही पनि छैन, r छैन, त्यसैले 1 मान्न सक्छौँ। सो डाइरेक्टली हामी रुल लगाउँ, 80 माइनस 20 हुन्छ है, 80 degree minus 20 degree plus I sin 80 degree minus 20 degree. Quotient rule लगायौँ। प्रडक्टमा चाहिँ सम हुन्छ, यो जोड्नुपर्ने हुन्छ। प्रडक्ट हो भने चाहिँ, डिभिजन हो भने चाहिँ यो के हुन्छ, सब्ट्र्याक्सन हुन्छ, घटाउनु पर्छ है। Cos 60 degree plus I sin 60 degree हुने भयो र cos 60 degree भनेको 1/2 plus I sin 60 degree भनेको √3/2। र हामीले हेऱ्यौँ भने यो केमा भयो त a plus ib को फर्ममा आएको छ र यो नै सिम्पलेस्ट फर्म हो। हामीले योभन्दा धेरै सिम्प्लिफाई गर्न सक्दैनौँ र यो नै यसको एन्सर भयो। अब अर्को क्वेसन हेरौँ। Apply De Moivre's theorem to compute cos 18 degree plus I sin 18 degree whole to the power 5। यो क्वेसन भयो, यसको सल्युसनलाई हेरौँ। अब यसमा डिमोइभर्स थ्योरम युज गर्नुपर्ने छ। यसलाई पहिला लेखौँ। हियर हामीलाई के दिएको छ, 18 degree plus I sin 18 degree whole to the power 5 दिएको छ। हामीले डिमोइभर्स थ्योरम युज गर्नुपर्ने छ। डिमोइभर्स थ्योरमले के भन्छ भन्दाखेरि यो पावर 5 छ, त्यो चाहिँ यहाँ आएर मल्टिप्लाई हुन्छ, यहाँ पनि मल्टिप्लाई हुन्छ है। आर भनेको चाहिँ हाम्रो यो केसमा 1 छ, त्यसैले 1 टु the power 5 भनेको 1 नै हुने भयो, हामी लेख्नु परेन। सो यसलाई के गर्छौँ, cos 5 18 degree plus I sin 5 into 18 degree using, हामी यहाँ के लेख्नु सक्छौँ, using De Moivre's theorem, De Moivre's theorem. र यति भएपछि हामीले यो मल्टिप्लाई गर्ने हो सिम्पली। यो मल्टिप्लाई गर्दा कति हुन्छ, 90 डिग्री हुने भयो हैन, प्लस I sine यहाँ पनि कति हुन्छ, 90 डिग्री नै हुन्छ। र cos 90 degree भनेको 0 प्लस I sin 90 degree भनेको 1 हुने भयो, which is equals to I। र यो नै हाम्रो उत्तर भयो। र अब हामी कक्षाको अन्तिमतिर आइपुग्यौँ र केही होमवर्क दिँदैछु। Express the following complex numbers in the polar form. पहिलो छ √3 प्लस I, टूमा छ I minus √3, थर्डमा छ root over 1 minus I 1 plus I। Second question छ express in the form x plus iy। यसमा पहिलोमा छ 3 cos 60 degree plus I sin 60 degree, सेकेन्डमा छ 2 cos 150 degree plus I sin 150 degree। अर्को क्वेसन छ apply De Moivre's theorem to compute 3 cos 120 degree plus I sin 120 degree र सेकेन्डमा छ 1 upon 2 plus I root 3 upon 2 whole to the power 7। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।